नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 12,500 बढीमा परीक्षण गर्दा 2838 जनामा कोरोना पोजिटिभ देखियो। आजै 1475 जना संक्रमण मुक्त भई डिस्चार्ज। आज नेपालमा थप 30 सहित हालसम्म 9637 जना कोरोना संक्रमितले ज्यान गुमाए। आज देशभर 26,832 सक्रिय संक्रमित। पछिल्लो साता यता कोरोनाका बिरामी अस्पताल आउने संख्या बढेर गएको टेको अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाको भनाई। भारतमा देखिएको डेल्टा र डेल्टा प्लस भेरिएन्ट नेपालमा पनि व्यापक फैलिएको भन्दै सतर्कता अपनाउन सुझाव। काठमाडौँमा बुधबारदेखि 18 वर्षभन्दा माथिका नागरिकले जोन्सन खोप पाउँदै 2 दिनसम्म खोप कार्यक्रमबाट झण्डै 1 लाख डोज खोप बाँकी रहेपछि ती खोप अन्यलाई दिने निर्णय गरेको प्रशासनको भनाई। चीनबाट अनुदानसहित 48 लाख डोज खोप मध्ये केही दिनभित्रै 25 लाख डोज खोप आउने स्वास्थ्य मन्त्रालयको भनाई। खोप लिन नेपाल एयरलाइन्सको जहाजले बुधबारबाट लगातार 3 उडान गर्दै। नेपालमा कोभिड व्यवस्थापन र तेस्रो लहरको तयारीका लागि भन्दै जनस्वास्थ्य विज्ञहरूद्वारा सरकारलाई 18 बुँदे सुझाव पेश। योग्यता र क्षमताको आधारमा तत्काल स्वास्थ्य मन्त्री नियुक्त गर्न समेत माग। प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड र नेकपा महासचिव विप्लव बीच भेटवार्ता। निवर्तमान प्रधानमन्त्री ओली नेतृत्वको सरकारसँग गरेका सहमति कार्यान्वयनमा सघाउन विप्लवको आग्रह। मुलुकमा कोरोना संक्रमणको तेस्रो लहर फैलिने चर्चाले डर बढाएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कोरोना प्रभावित उद्योग व्यवसाय बचाउन सरकारले राहत प्याकेज ल्याउने उल्लेख। कोभिड महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री देउवाको आह्वान। वर्तमान प्रधानमन्त्री मेहनती भएको टिप्पणी गर्दै अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई सुधार गर्नेमा विश्वास। कोरोनाबाट प्रभावित अर्थतन्त्र उकास्न सरकारले कोरोना खोपसँगै राहतको प्याकेज ल्याउने अर्थमन्त्री जनार्दन शर्माको भनाई। कोभिडले आत्मनिर्भरताको बाटोतर्फ जान सिकाएको भन्दै यो बेला निजी क्षेत्र र राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने धारणा। उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकिने तर्क। एमाले अध्यक्ष केपी शर्मा ओलीले फ्लोर क्रस गर्ने 22 सांसदलाई पठाए स्पष्टीकरण पत्र। पार्टी विरुद्ध भेला तथा गुटगत गतिविधि गरेको र पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण काम गरेको आरोप। एमालेको माधव नेपाल समूहद्वारा पार्टी एकतामा जोड। नेपाल सहितका नेताहरू विरुद्ध भइरहेको नाराबाजी रोकेर एकताका लागि गम्भीरताका साथ प्रयास गर्न ओली पक्षलाई आग्रह। एमाले वरिष्ठ नेता माधव नेपाल निकट युवा संघ नेपालले पिपुल्स भोलिन्टियर पीभी बिउताउने, पीभीको घोषणा बिहिबार माधव नेपालले गर्ने कार्यक्रम तय। नेकपा माओवादी केन्द्रले डाक्यो साउन 21 गते 11 बजे केन्द्रीय कमिटिको बैठक। प्रतिगमन विरुद्ध थालेको संघर्ष सफल भएकाले पार्टीलाई व्यवस्थित गर्न केन्द्रित हुने निर्णय। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच भेटवार्ता। जो सरकारमा आए पनि राम्रो सम्बन्ध कायम गरेर अघि बढ्ने उल्लेख। समायोजनका नाममा क्रियाशील सदस्यतामा धाँधली भएको भन्दै सांसद पदबाट राजीनामा दिने कांग्रेस सांसद अमरेश कुमार सिंहको चेतावनी। आफ्नै पार्टीका कार्यकर्तालाई न्याय दिन नसक्ने भए पदमा बसेर जनताको सेवा गर्न नसक्ने तर्क। संसदीय व्यवस्थाको औचित्य समाप्त भइसकेको नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। पञ्चायतकालभन्दा अचाक्ली विकृति अहिले देखिन थालेको उल्लेख। राजनीतिको दलालीकरण भएको भन्दै आफ्नो देशको निर्णय आफै लिन सक्ने अवस्था नरहेको तर्क। प्रधानमन्त्री शेरबहादुर देउवा र जसपा अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता। विश्वासको मत पश्चात जसपाको महन्त ठाकुर पक्ष पनि सरकारमा सहभागी हुने सम्भावनाबारे छलफल। एमाले केन्द्रीय कमिटिमा राष्ट्रपति भण्डारीमाथि महाअभियोग लगाउने सम्भावनाको चर्चा। राष्ट्रपतिलाई महाअभियोग मार्फत संसदमा उपलब्ध सदस्यहरूको 2/3 मतले बर्खास्त गर्न 180 जना सांसद भए सम्भव। नेता भीम रावललाई प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता गर्न एमाले सुदूरपश्चिम माधव समूहका प्रदेशसभा सदस्यहरूको आग्रह। निर्णय पुनर्विचार नगरे आफूहरूले पनि राजीनामा दिने चेतावनी। पूर्व प्रधानमन्त्री झलनाथ खनालको भारतमा गरिएको उपचार खर्च राज्यकोषबाट बेहोर्नु कानून विपरीत हुने कांग्रेस नेता गगन थापाको दावी। कुनै पनि व्यक्तिले विदेशमा गरेको उपचार खर्च राज्यले बेहोर्ने विषय गैर कानूनी भएको उल्लेख। विद्युत उत्पादन कम्पनी लिमिटेडले अनन्तराज घिमिरेलाई प्रबन्ध सञ्चालकका रूपमा काम गर्न लगाए रोक। मध्यपश्चिम विश्वविद्यालयबाट अध्ययन बिदा लिएर ऊर्जा मन्त्रालय अन्तर्गतको कम्पनीमा राजनीतिक नियुक्ति लिएको समाचार सार्वजनिक भएपछि घिमिरे निलम्बनमा। सरकारको सल्लाहकार मानिने राष्ट्रिय योजना आयोगमा नियुक्तिका लागि दौडधुप सुरु। कांग्रेस निकट अर्थशास्त्रीहरूका अनुसार अहिले शंकर शर्मा, प्रभु बुढाथोकी, तिलक रावल र विश्व पौडेल सम्भावित उपाध्यक्षका रूपमा चर्चामा।
शेरबहादुर देउवा नेतृत्वको सरकारबाट धेरै आशा गर्न नसकिने राप्रपा अध्यक्ष कमल थापाको तर्क। गठबन्धनबाट बनेको नयाँ सरकारप्रति विश्वासको वातावरण नभएकाले जनताले धेरै आश गर्ने ठाउँ नभएको दावी। बीपी प्रतिष्ठानको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन कार्यदल काठमाडौँ फर्के। कार्यदलले 15 दिनभित्र प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने। एसईई को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा विद्यार्थी भर्ना नगर्न सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई भरतपुर महानगरको आग्रह। नतिजा पूर्व भर्ना लिएमा कानून बमोजिम कारवाही गरिने चेतावनी। आज मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकरीद देशभर हर्षोल्लासपूर्वक मनाइयो। रिस र द्वेषलाई बिर्सेर मनाइने पर्वका माध्यमबाट विभिन्न जात जातिको विविधता बीच आपसी सद्भाव र मेलमिलाप अभिवृद्धि हुने भन्दै राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। प्रक्रिया नपुर्याई संवैधानिक अङ्गमा नियुक्त भएकाहरूलाई संसदले नै बहिर्गमन गराउनुभन्दा पद छोड्दा नै उपयुक्त हुने कानूनविदको भनाई। नियुक्ति पाएको स्रोतको अस्तित्व नै समाप्त भएपछि नैतिकताको आधारमा राजीनामा दिँदा उपयुक्त हुने सुझाव। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सन खोप निकै संक्रामक मानिएको डेल्टा भेरिएन्ट विरुद्ध कम प्रभावकारी हुने अध्ययनको दावी। डेल्टा भेरिएन्ट विरुद्ध 33% मात्रै प्रभावकारी। जोन्सनको खोप लगाएका मानिसहरूलाई अर्कै खोपको थप एक डोज आवश्यक हुन सक्ने। कैलालीमा लामो दूरीका सवारी साधन पनि चलाउन पाइने। त्रिवी लोकसेवा लगायतका निकायबाट परीक्षाको कार्यक्रम सार्वजनिक भएकाले परीक्षार्थीहरूको आवागमनलाई दृष्टिगत गरेर सवारी सञ्चालनको व्यवस्था गरिएको उल्लेख। आज दिनभरि नै देशभरको मौसममा पूर्ण बदली। आज लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा हुने मौसम पूर्वानुमान। बागमती र गण्डकी प्रदेशका केही ठाउँमा राति ठूलो पानी पर्न सक्ने। सोमबार रातिको अविरल वर्षाका कारण भत्किन सुरु भएको धनुषाको सबैला स्थित कमला नदीको बाँध पूर्ण रूपमा भत्कियो। अब वर्षा भए सिधै गाउँतिर पानी छिर्ने, स्थानीय त्रसित। मनाङको चामेमा बाढीले माथिल्लो मनाङ जोड्ने झोलुङ्गे पुल बाढीले बगाउँदा आवजावतमा समस्या। चामेको कोतो बजारबाट नार्पा भूमितर्फ जाने अर्को झोलुङ्गे पुल पनि जोखिममा रहेकाले आवजावतमा रोक। ललितपुर स्थित सोपान फार्मास्युटिकलले नाइट्रोजन भनेर अक्सिजन ग्यास बिक्री गरेको र उत्पादित खाद्यवस्तु बिगारेको भन्दै श्री बीआईटी उद्योगद्वारा कारवाहीको माग। मानव जीवनको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीलाई कारवाही नभई आमरण अनसन बस्ने चेतावनी। सडक निर्माण गरिएको वर्षौंपछि डोटीका शाखा सडक अहिले धमाधम कालोपत्रे गर्न थालियो। सुदूरपश्चिम सरकारको लगानीमा गाउँघरदेखि पर्यटकीय क्षेत्र जोड्ने 5 शाखा सडक कालोपत्रे हुने भएपछि स्थानीय हर्षित। नेपाल भारत सीमा नजिकै विराटनगर 17 इस्लामपुर स्थित नेपाली भूमिमा नेपाली पक्षले बनाउँदै गरेको नाला र कलभर्टमा भारतीय पक्षको अवरोध। जोगमनीबाट बगेर आएको पानी जलमग्न भएर इस्लामपुर क्षेत्र डुबानमा पर्ने भएकोले पानी निकासको लागि बन्दै गरेको नाला निर्माणमा भारतको रोक। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा पर्ने कैलाली र कञ्चनपुरमा जताततै छाडा पशु चौपाया। स्थानीय तहले खासै चासो नदेखाउँदा खेतमा लगाएको अन्न बाली जोगाउन रातभर जागराम बस्नुपर्ने 4 वर्ष अघिको स्थानीयको बाध्यता अहिले पनि हटेन। महामारीले वैदेशिक रोजगार व्यवसायलाई पनि संकटतिर धकेल्यो। गत वर्ष 61,428 मात्रै श्रमिक मेन पावर मार्फत विदेश जान पाए। आर्थिक वर्ष 76-77मा संख्या 1,72,000 भए पनि यो वर्ष विदेश जानेको संख्या 1,11,000 भन्दा तल झर्यो। साउदीले कोरोना महामारीका कारण देशबाहिर रोकिएका विदेशी श्रमिकको आवासीय अनुमति पत्र अकामाको समय बढाउने, भिजिट भिजा र एक्जिट एन्ड एन्ट्री भिजा र अनुमति पत्रको म्याद आउँदो अगस्त 31 सम्म स्वतः बढ्ने। यस वर्ष साउन महिनामा पनि चुरापोतीको व्यापार सन्तोषजनक हुन सकेन। यस वर्ष गत वर्षको तुलनामा 7-8% मात्र व्यापार। सबैलाई कोभिड भ्याक्सिन लगाउन सके व्यापार आशा गरे अनुसार हुने व्यापारीहरूको विश्वास। हिजो तोलामा 93,200 रुपैयाँ पुगेको सुनको भाउ आज 92,500 रुपैयाँमा झर्यो। चाँदीको भाउ पनि आज तोलाको 1,260 रुपैयाँमा कारोबार। खेल रद्द हुन सक्ने टोकियो ओलम्पिक आयोजक समितिको संकेत। संक्रमितको संख्या सूक्ष्म निरीक्षण गर्दै आवश्यकताका आधारमा निर्णय गरिने उल्लेख। टोकियो ओलम्पिकका खेल शुक्रबारदेखि सुरु हुँदै। सन् 2032 को ओलम्पिक गेम्स अस्ट्रेलियाको ब्रिस्बेनमा हुने पक्का। यो ओलम्पिकका लागि 5 बिलियन अमेरिकी डलर खर्च लाग्ने अनुमान। त्यसअघि सन् 2024मा फ्रान्सको पेरिस र 2028मा अमेरिकाको लस एन्जलसमा हुने। वेस्ट इन्डिजसँगको पहिलो एकदिवसीय क्रिकेटमा अस्ट्रेलिया डीएल पद्धतिमा 133 रनले विजयी। जितपछि 3 खेलको एकदिवसीयमा अस्ट्रेलियाले 1-0 को अग्रता बनायो। दोस्रो खेल शुक्रबार हुने। सन् 2020मा विश्वका 2 करोड 30 लाख भन्दा बढी बालबालिका आधारभूत खोपबाट वञ्चित भएको डब्ल्युएचओको दावी। खोपबारेको पछिल्लो तथ्याङ्क स्वास्थ्यका लागि स्पष्ट चेतावनी भएको भन्दै बालबालिका बचाउन पर्याप्त ध्यान दिनुपर्ने युनिसेफको भनाई। भारतमा म्युकर माइकोसिस अर्थात् कालो ढुसीको संक्रमणका कारण 4300 भन्दा बढीको मृत्यु। कोरोनाको उपचारको क्रममा स्टेरोइडको प्रयोग गर्ने र मधुमेहको समस्या भएका मानिसहरू सबैभन्दा धेरै जोखिममा।
मुसलधारे वर्षाका कारण मध्य चीनको खोनान प्रान्तमा आएको बाढीले 12 जनाको मृत्यु, 10,000 बढीलाई उद्धार गरी स्थानान्तरण। अफ्रिकी देश नाइजेरियामा बन्दुकधारी समूहको अपहरणमा परेका 100 जना अपहरण मुक्त, अपहरणमा परेका स्वास्थ्यकर्मी महिला र बालबालिका अपहरण मुक्त, 4 जना मारिए। र अमेरिकी अर्बपति जेफ बेजोस र अरू 3 जना मंगलबार अन्तरिक्षमा पुगेर 10 मिनेटको यात्रा गरेर फर्किए। उनीहरू चढेको न्यू सेफर्ड पृथ्वीको सतहबाट 66.5 माइल माथि गएर फिर्ता। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।